नमस्ते सबैजनालाई, म राजन सुवेदी। आज म हजुरलाई सर्कुलर ट्रेडिङको बारेमा अलिकति बताउन जाँदैछु। सर्कुलर ट्रेडिङ भनेको इलिगल चिज हो, गर्न नपाउने कुरा हो, तर नेपालको मार्केटमा जे पनि पोसिबल छ, जे पनि गरिरहेको हुन्छ। अस्तिसम्म 200, 300, 400मा कारोबार भइरहेको कम्पनीहरू अहिले 1500, 1800, 2000मा छ। यस्तो टुप्पोमा पनि कसले किन्छ होला भनेर हजुरहरूले लागेको होला। त्यसको एन्सर म आज दिन जाँदैछु। त्यो सर्कुलर ट्रेडिङ पनि भइरहेको हुनसक्छ कि सर्कुलर ट्रेडिङ किन गरिन्छ भन्दाखेरि कुनै पनि प्लेयर या अपरेटरले आफ्नो पार्टिकुलर स्टकलाई एउटा त फाइनेन्सियल म्यानेजमेन्टको लागि गर्छ। जस्तै एउटा ब्रोकरलाई पेमेन्ट गर्नु छ र किचकिच गरिरहेछ भने त्यो ब्रोकरबाट बेचेर अर्को एबाट बेचेर बीमा बेच्ने, बीलाई पनि पेमेन्ट गर्नु छ भने बीबाट सीमा सिफ्ट गर्ने र सीलाई पनि पेमेन्ट गर्नु छ भने सीबाट डीमा गर्ने र डीबाट एमा ल्याउने, त्योलाई सर्कुलर ट्रेडिङ भनिन्छ। त्यो सबै एकाउन्ट आफ्नो नै हुन्छ। एउटा त फाइनेन्सियल म्यानेजमेन्टको लागि गर्छ र दोस्रो कुरा रिटेलरलाई ट्र्याप गर्नको लागि पनि गर्छ। जस्तै 1800, 1500, 1800, 2000, 2200 पुगेको स्टकलाई त्यो चार्टहरूलाई, ट्रेन्ड लाइनहरू सबै कुरा अल टाइम हाई ब्रेकआउट गरिसकेको हुन्छ र आफूले टेक्निकल सेटअप पनि आफूले चाहे जस्तो गराउन सक्यो र रिटेलरलाई पनि यो एरियामा पनि टप टर्नओभर आइरहेछ, टप भोल्युम आइरहेछ र कहिलेकाहीँ टप गेनरमा पनि छ भने यो स्टकहरू यस्तो स्टक माथि जान सक्ने प्रोबेबिलिटी हुन्छ भनेर रिटेलरहरूले बाई गर्छ र जसले सर्कुलर ट्रेडिङ गरिरहेछ, प्लेयरहरू छ, उसले सेल गरिरहेको हुनसक्छ। त्यही भएर एउटा रिटेलरलाई ट्र्याप गर्नको लागि गर्छ। कुनै पनि स्टक पहिला एकुमुलेसन हुन्छ, कहिले पनि अपरेटर अथवा प्लेयरहरूले टुप्पोमा पुगेको स्टकलाई एकुमुलेसन गर्दैन। उसले 200, 300, 400को रेन्जमै एकुमुलेसन गरिरहेछ र अहिले कारोबार भइरहेछ 1500, 1800, 2000मा कारोबार भइरहेछ भने त्यो स्मार्ट मनी प्लेयरले एकुमुलेसन गरिरहेको हुन्न। एकुमुलेसन 200, 300, 400मा गरिरहेको हुन्छ अनि मार्कअप हुन्छ, 1500सम्म पुग्यो मार्कअप भयो। त्यसपछि डिस्ट्रिब्युसनको लागि उसले सर्कुलर ट्रेडिङ गरिरहेको हुन्छ। एउटा त फाइनेन्सियल म्यानेजमेन्टको लागि गर्छ र अर्को कुरा रिटेलरलाई ट्र्याप गर्नलाई र ट्रेडरलाई ट्र्याप गर्नलाई आफूले चाहे जस्तो टेक्निकल सेटअप पनि बनाउनु मिल्यो, आफूले चाहे जस्तो क्यान्डलहरू बनाउनु मिल्यो र क्यान्डलस्टिकहरू, ब्रेकआउट ट्रेडहरू गर्नेहरूलाई ट्र्याप गर्न सजिलो हुने भयो। र यो stock all time high break गर्यो, अल टाइम हाई ब्रेक गरेको स्टकहरू जति पनि माथि जान सक्छ र यसको चार्ट पनि हुँदैन, कुनै सप्लाई जोन हुँदैन भनेर रिटेलरहरूले बाई गर्छ। त्यस्तोमा रिटेलरहरूलाई ट्र्याप गर्नलाई सजिलो हुने भयो। त्यसैले सर्कुलर ट्रेडिङ गरिरहेको हुन्छ। जस्तै म नै आफू नै सर्कुलर ट्रेडिङ गरिरहेको छु भने जस्तै इक्जाम्पलको लागि मसँग 1 लाख किता कुनै पार्टिकुलर स्टकको सेयर छ, मैले ए नम्बर ब्रोकरबाट बीमा सिफ्ट गर्छु, त्यसबाट ए को फाइनेन्सियल म्यानेजमेन्ट भयो र बीको पनि फाइनेन्सियल म्यानेजमेन्ट गर्नु छ भने बीबाट सीमा सिफ्ट गर्छु, त्यसको बीको पनि फाइनेन्सियल म्यानेजमेन्ट भयो र सीबाट पनि फाइनेन्सियल म्यानेजमेन्ट गर्नु छ, ब्रोकर किचकिच गरिरहेछ भने सीबाट डीमा सिफ्ट गर्छु, डीबाट एमै गर्छु। त्यो सबै ब्रोकरहरू त्यो एकाउन्टहरू मेरो पर्सन आफ्नै हुन्छ र त्यसबाट डेली टप टर्नओभर पनि आउने भयो, टप भोल्युम पनि आउने भयो र टप गेनर पनि गराउन सकिने भयो। त्यही आफूले चाहे जस्तो सेटअप गराउन सकिने भयो र रिटेलरलाई मजाले ट्र्याप गर्न सकिने भयो। त्यही भएर सर्कुलर ट्रेडिङ गरिरहेको हुन्छ। हजुरहरूलाई के लाग्छ कुन स्टकमा सर्कुलर ट्रेडिङ भएको छ? त्यो पत्ता लगाउनको लागि त्यति सजिलो चाहिँ छैन, त्यो एकदम गाह्रो कुरा हो पत्ता लगाउनलाई। म आफूले युज गर्ने एउटा टुल्स छ, हजुरहरूलाई म त्यसको बारेमा पनि अर्को नेक्स्ट भिडियोमा बताउँला। तर त्यति सजिलै पत्ता लगाउन सकिँदैन, 100% सर्कुलर ट्रेडिङ भइरहेछ भनेर भन्न पनि मिल्दैन, किनभने एउटा टुल्स छ, त्यसबाट केही पर्सेन्ट आइडेन्टिफाई गर्न सकिन्छ, तर 100% सर्कुलर ट्रेडिङै गरिरहेछ यसले भनेर भन्न मिल्दैन। तर टुप्पोमा पुगेको स्टकमा टप टर्नओभर आउँछ, टप भोल्युम आउँछ, टप गेनर हुन्छ भने त्यसमा सर्कुलर ट्रेडिङ भइरहेछ है भनेर हामीले केही प्रेडिक्सन गर्न चाहिँ मिल्छ। र हजुरहरूले कमेन्ट गर्नुहोला कुन स्टकमा सर्कुलर ट्रेडिङ भइरहेको देखिराख्नु भएको छ। र पछिल्लो टाइम मैले जिएफसिएलमा भएको देखिरहेको थिएँ, 100 नम्बर ब्रोकरबाट कन्टिन्यू सेल गरिरहेको थियो, 41बाट क्लब हाउसहरूमा मैले बाई गरिरहेको छु। मेरो ब्रोकर नम्बर 41 हो र हजुरहरूले हेर्न सक्नुहुन्छ मैले कन्टिन्यू बाई गरिरहेको छु 41बाट, 100बाट कसैले सेल गरिरहेछ भनिरहेको थियो क्लब हाउसमा।
तर 100बाट कन्टिन्यू सेल उसले आफूले गरिरहेको थियो, त्यसमा सर्कुलर ट्रेडिङ भइरहेको थियो। मैले त्यो कुरा ट्र्याक गरेको थिएँ र हजुरले कुन स्टकमा ट्र्याक गर्नुभएको थियो त्यो कुरा कमेन्टमा मजाले लेख्नु होला र त्यसको बारेमा डिस्कसन गरौँला। आजलाई यति भने, हस्, thank you.